काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै साथीहरू धरानमा फेरि अर्को जात्रा भएको छ। साथीहरू तपाईले हेर्न सक्नुहुन्छ, नेपाल पत्रकार महासंघ सुनसरी शाखाले प्रेस विज्ञप्ति निकालेको छ आजको दिनमा। र किन भन्दाखेरि चाहिँ धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले पत्रकारलाई दुर्व्यवहार गर्नमा कुख्यात छँदै थिए। प्रशासकीय अधिकृत समेत संविधान भन्दा माथि भएर धम्काउने छोटे राजा नै भएछन्। यिनलाई नेपाल पत्रकार महासंघ फेडरेसन अफ नेपाली जर्नलिस्टले कालो सूचीमा राखेर कारबाही गरिनुपर्छ, नेपाल सरकारको ध्यानाकर्षण होस्, हेलो सरकार भनेर महेश श्रेष्ठले यसरी लेखेर चाहिँ त्यो विज्ञप्ति पत्र सेयर गर्नुभएको छ। साथीहरू तपाईले देख्न सक्नुहुन्छ पछिल्लो समयमा धरानमा विभिन्न चाहिँ लफडाहरू परिरहेको छ साथीहरू, किनभने हिजो मात्रै पनि ड्रेन बनाउने सम्बन्धमा 10 नम्बरका वडाध्यक्षसँग पनि लफडा परेको कुराहरू तपाईले सामाजिक सञ्जालमा हेरिराख्नु भएको छ र अर्को एकजना स्थानीय व्यक्तिसँग पनि झन्डै कुटाकुट भएको अवस्था त्यहाँनिर तपाईले देख्न सक्नुहुन्छ र त्यहाँनिर चाहिँ हर्क साम्पाङसँग भनाभन भएको र अमला ठडाउने र चेतावनी दिएको समेत तपाईले देखिराख्नु भएको छ भिडियोमा। र आज फेरि चाहिँ नेपाल पत्रकार महासंघले प्रेस विज्ञप्ति निकालेको छ, किन भन्दाखेरि पत्रकारिता पेसालाई चाहिँ हस्तक्षेप गरियो, धम्काइयो भन्ने सन्दर्भमा। र योभन्दा अगाडि पनि मेयर हर्क साम्पाङले पत्रकारहरूलाई धम्काइएको, प्रेस स्वतन्त्रतामाथि हस्तक्षेप गरेको भन्ने सन्दर्भमा बारम्बार समाचारहरू आइरहेको र गृह मन्त्रीलाई चाहिँ पत्र समेत बुझाएको कुराहरू तपाईलाई थाहा छ साथीहरू। तर फेरि आज चाहिँ प्रशासकीय अधिकृतले पत्रकारलाई थर्काएको भनेर चाहिँ यहाँनिर नेपाल पत्रकार महासंघ सुनसरी शाखाले मिति 2082 साल वैशाख 9 गते यानि कि आजकै दिन चाहिँ प्रेस विज्ञप्ति निकालेको छ। र अब यो प्रेस विज्ञप्तिमा के लेखेको छ त भन्दाखेरि पछिल्लो समय बारम्बार पत्रकारिताको पेशागत अधिकारमाथि भएका हमलाले नेपाल पत्रकार महासंघ सुनसरीलाई गम्भीर बनाएको छ। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि धावा बोल्ने कुत्सित मनसायले भएका गतिविधिप्रति महासंघ खेद व्यक्त गर्दछ भनेर लेखिएको छ। र धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत अम्बिका प्रसाद चौलागाईले स्वतन्त्र पत्रकारितालाई कुण्ठित गर्ने गरी पत्रकार रश्मि प्रधानलाई दिएको धम्कीले पत्रकार महासंघको गम्भीर ध्यानाकर्षण भएको छ। धरानबाट सञ्चालित कपुरी न्युज बन्द गरिदिने र मुख्यमन्त्री कार्यालय अगाडि घुँडा धसाउने जस्ता अभिव्यक्तिले कानुनी शासनको उपहास भएको महासंघको ठहर छ। समाचारकै विषयलाई लिएर प्रमुख प्रशासकीय अधिकृत जस्तो गरिमामय पदमा भएका व्यक्तिबाट आएको धाक धम्कीले असुरक्षित वातावरण सिर्जना गरेको महसुस भएको छ। यस्ता अलोकतान्त्रिक र अनैतिक गतिविधिको महासंघ सुनसरी घोर भर्त्सना गर्दछ भनेर विनय बारकोटी सचिव भनेर चाहिँ साइन गरेको एउटा प्रेस विज्ञप्ति पत्र यहाँनिर तपाईले देख्न सक्नुहुन्छ। र साथीहरू यस्ता घटनाहरू धरानमा धेरै भइरहेका छन् साथीहरू, र पत्रकारिताको विषयमा पनि धेरै कुराहरू आइरहेको छ। मेयर हर्क साम्पाङले चाहिँ स्वतन्त्र पत्रकारिता हुनुपर्छ, पत्रकारिता स्वतन्त्रता हुनुपर्छ, जे पाए त्यही लेख्न पाइँदैन भनेर बारम्बार फेसबुकमा पोस्ट गरेको तपाईँ हामीले देखेका छौँ। फेरि आज चाहिँ प्रशासकीय अधिकृतले यसरी चाहिँ धम्की दिएको भनेर चाहिँ सामाजिक सञ्जालमा आइरहेको छ साथीहरू। र यहाँनिर चाहिँ अब यो पोस्टहरू आइरहँदाखेरि यहाँ विभिन्न किसिमको चाहिँ कमेन्टहरू पनि आइरहेका छन् र विभिन्न किसिमको विचारहरू पनि आइरहेका छन्। र चाहिँ अहिले प्रशासकीय अधिकृतले समेत पत्रकारलाई थर्काएको, धाक धम्की दिएको भन्ने कुराहरू आइरहेको छ साथीहरू। यस्तो घटनाहरू घटि नै रहेको छ पछिल्लो समयमा। र धरानको सन्दर्भमा भन्ने हो भने विभिन्न समयमा चाहिँ धाक धम्कीहरू आइरहेको भन्ने कुरा पनि आइरहेको छ। र हिजो मात्रै भएको चाहिँ गतिविधि यहाँनिर चाहिँ सोसल मिडियामा भाइरल भइरहेको छ साथीहरू। र चाहिँ यस्तो कुरा रहेको छ। र यस्तो गतिविधिहरू एकदमै धेरै सामाजिक सञ्जालमा हेर्न पाउँछौँ हामीले र चाहिँ भोग्न पाउँछौँ, देख्न पाउँछौँ सामाजिक सञ्जालमा। ड्रेन बनाउने सन्दर्भमा श्रमदान धरान 10 भनेर फेरि समीर तामाङ डिस्ट्रिक्ट चेन्जले अर्को भिडियो अपलोड गर्नुभएको छ साथीहरू। र श्रमदानको माध्यमबाट धेरै कामहरू भएको छ। र चाहिँ 10 नम्बरको वडा अध्यक्ष विवेक राईले पनि चाहिँ धेरै कुराहरू बोल्नु भएको छ सामाजिक सञ्जालमा।
फटाफट हुँदैछ यहाँनिर होइन। यहाँ चाहिँ अहिले यहाँनिर यत्रो खैरो खनिसक्यो, धेरै गहिरो भइरहेको छ त एक मान्छे। यहाँनिर फुलहरू रोप्नका लागि।
हेर्नुहोस् है साथीहरू, धरान 10मा चाहिँ ड्रेन खन्ने कामहरू भइरहेको छ है। हेर्नुहोस् है, ड्रेन खन्ने काम श्रमदान माध्यमबाट भइरहेको छ र धरानमा चाहिँ अहिले जे काम पनि श्रमदानबाट नै भइरहेको छ है साथीहरू। त्यहाँनिर चाहिँ डोजर लगाउने, जेसिबी लगाएर खन्ने कुराहरू विवेक राई, वडा अध्यक्ष विवेक राईले बोल्दै गरेको थिए, तर हर्क साम्पाङले चाहिँ श्रमदान अभियानबाट गर्नुपर्छ भनेर धमाधम चाहिँ श्रम अभियानबाट काम भइरहेको छ है साथीहरू। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। अहिले चाहिँ धरानमा जे जति कामहरू भइरहेको छ श्रमदानबाट भइरहेको छ र यहाँनिर जेसिबी पनि चल्न चाहिँ चलिरहेको छ है साथीहरू। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। र यस्तै यस्तै कुराहरू छ। अब अहिले सामाजिक सञ्जालमा हेर्ने हो भने चाहिँ टिचरहरूको आन्दोलन पनि चलिरहेको छ र अहिले विभिन्न परीक्षाहरू ठप्प हुँदै गर्दाखेरि चाहिँ अब निजामती कर्मचारीले चाहिँ परीक्षा सञ्चालन गर्ने भनेर चाहिँ कुराहरू पनि आइरहेको छ र अब के कस्तो हुन्छ त्यो हेर्न बाँकी छ साथीहरू। र यहाँ हर्क साम्पाङले देश बनाउन चाहने सच्चा मानिसहरू र पौरख गर्न सक्ने देशभक्तहरू मात्रै आउने हो, श्रमदानमा ठगेर खाने खालको मान्छे आउँदैनन्, देशभक्तहरू जुटौँ भनेर एउटा फेरि पोस्ट गर्नुभएको छ साथीहरू। उहाँको पोस्टले अहिले पछिल्लो समयमा तहल्कै मचाइरहेको छ है साथीहरू, धेरै तहल्का मचाइरहेको छ। समीर पौडेलले लेख्नु भएको छ, हर्के जस्तो खतम मान्छे अर्को नजन्मोस्, किनकि आफूले सरकार तलब भत्ता खाएर नगरको अनि गरी जनतालाई श्रमदानको न्युमा फ्रीमा काम गराउने अनि सस्तो लोकप्रियता आफूले कमाउने धन्दा जो जरैदेखि बन्द गर्नुपर्छ, हर्के गोरु खौवा मुर्दाबाद भनेर समीर पौडेलले लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, यस्तो अभिव्यक्ति आइरहेको छ मेरो हर्क साम्पाङको पोस्टमा। तपाईँ के भन्न चाहनुहुन्छ उहाँलाई लेख्नुहोला। यस्तै गरेर 3 करोड जनतामा 100 जना श्रमदानमा आएछन् रे भनेपछि बाँकी 2,99,99,900 जना चाहिँ ठग परेछन् भनेर सुरेन्द्र कुमार श्रेष्ठले लेख्नु भएको छ साथीहरू। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यस्तै गरेर धीरज बराइली लेख्नुहुन्छ, तिनकै बाउले गणतन्त्र ल्याएर हर्क जस्ता सुन्दर फूल सुन्दर भएको हो, यो पनि भन्नुहोस् न मेयर साहब भनेर धीरज बराइलीले लेख्नु भएको छ। यहाँ भने चाहिँ हर्क साम्पाङले धेरै गाली खाएका छन् है साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ। यस्तै गरेर हजुरले दिनहुँ गरेको श्रमदान देख्दा हामीलाई नै गर्न मन लाग्छ, तर के गर्नु हाम्रोतिर भिजन भएको मान्छे छैनन् भनेर रजन छेत्रीले लेख्नु भएको छ है साथीहरू, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यस्तै गरेर हर्क साम्पाङ सपोर्टर सोलुखुम्बुले लेख्नु भएको छ, केरुङ काठमाडौँ, काठमाडौँ पोखरा रेल, पोखरा रेल आइसकेपछि बेनीसम्मका रेलका लागि केही भन्नु पर्ला जस्तो लाग्दैन मलाई। पोखरा रेल आएपछि बेनी जाँदैन, बेनी जाँदा कहाँबाट जान्छ, कुस्मा हुनु परेन, कुस्मा त स्टेसन नै हुन्छ भनेर लेख्नु भएको छ। केपी शर्मा ओलीले बोलेको कुरालाई उहाँले यहाँनिर लेखन गर्नुभएको छ साथीहरू। भरतपुरको विकास देखेर हर्क साम्पाङजीले पनि जिब्रो टोक्छन् र भनेछन् बाउले गर्दा हो, रेणुको बाउले गर्दा त देशमा गणतन्त्र नै आएर तपाई जस्ता ढाक्रेहरू मेयर हुन पाउनु भएको थियो, के ठुलो कुरा गरे भनेर झलक कुसारीले लेख्नु भएको छ साथीहरू, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ है। र अब धेरै मैले कमेन्टहरूलाई लिइनँ किनभने त्यो अहिले जानकारीको हिसाबमा मात्रै थियो भिडियो, किनभने अहिले चाहिँ पत्रकार महासंघ सुनसरीले चाहिँ प्रेस विज्ञप्ति निकालेको छ र यो विज्ञप्तिको बारेमा चाहिँ के छ भन्दाखेरि प्रमुख प्रशासकीय अधिकृतले पत्रकारलाई धम्काएको भन्ने कुरा रहेको छ। र यो प्रेस विज्ञप्ति उप तपाईँको विचार के छ तपाईँले कमेन्ट सेक्सनमा लेखिदिनु होला भन्ने आग्रह गर्दै म चाहिँ भिडियोबाट बिदा चाहन्छु। नमस्कार।